आज मलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा भन्न मन लाग्यो। तपाईँले भिडियो एकछिन पुरा हेर्नुहोला, त्यसपछि सबैजनाले कमेन्ट पनि गर्नुहोला। अहिले यो फोटो हेर्ने बित्तिकै तपाईँलाई याद आयो कसको भन्दाखेरि अहिले नेपाली सेनामा कार्यरत ईश्वरी भुजेलको हत्या भइसकेपछि सामाजिक सञ्जाल विभिन्न प्लेटफर्महरूमा यो सबै घटनाहरू प्रष्ट मात्रामा देखिन्छ। अनि हत्यामा संलग्न भएका आरोपीलाई कारबाही हुनुपर्छ भन्दै माग गर्दै आफन्तजनहरूले बालाजुमा धरना दिएको, आन्दोलन गरेको पनि देख्नुभयो। अनि सामाजिक सञ्जालमा यो कुराहरू आइरहँदा धेरै महिला चेलीबेटीहरूले यस विषयमा चासो पनि व्यक्त गर्नुभएको छ। योभन्दा पहिला पनि बर्दियाको दुर्गा शर्माको घटना आउँदाखेरि यस्तै भाइरल भएको थियो र यो सम्बन्धी धेरै कुराहरू उठे हैन, अनि आवाजहरू उठे, न्यायालयसम्म पुग्यो, त्यसको कानुनी कारबाहीमा पुग्यो। तर यो ईश्वरी भुजेलको पनि कानुनी कारबाहीमा चल्दै गर्दाखेरि अहिले अचानक हत्या भइसकेपछि एकदम ठुलो समस्या उत्पन्न भएको छ। सामाजिक सञ्जालदेखि लिएर समाजमा, परिवारजनमा एकदम दुःखदायी घटना, यो हुनै नहुने घटना भयो भनेर अहिले धेरै तर्क वितर्कहरू भइरहेका छन्। अनि यसमा विभिन्न महिला कलाकारहरू, सञ्चारकर्मीहरू धेरै जसको चाहिँ आवाजहरू देश विदेशसम्म पुग्छ, धेरै फलोवर्सहरू भएको, राम्रो समाजमा एउटा राम्रो प्रभाव पार्न सक्ने कलाकारहरूदेखि लिएर विभिन्न मिडियाकर्मीहरूले जुन तरिकाले एउटा भावना पोख्नु भएको छ, श्रद्धाञ्जली पोख्नु भएको छ, त्यसले चाहिँ एउटा आवाजहरू महिलाहरूको सशक्त बनेको जस्तो पनि देखिन्छ। अनि अर्को कुरा के छ त भन्दाखेरि यसैमा हाम्रो धेरै यस्ता राष्ट्रिय कलाकारहरू, महिला दिदीबहिनीहरू, सामाजिक अभियन्ताहरू पनि देखियो जसले एक शब्द पनि लेख्नु भएको छ। किनकि उहाँहरूको शब्दहरू सुनिन्छ नि त, उहाँहरूले लेख्नु भयो भने के हुन्छ त भन्दा यस्ता अलिकति देशमा जसको आवाजहरू देश विदेशसम्म पुग्छ, जसको आवाजहरू सुनिन्छ, उहाँहरूले यो कुरा लेख्नुभयो भने के हुन्छ त भन्दाखेरि सबैलाई एउटा आकर्षित गर्छ कि ए उहाँले पनि यस्तो यस सम्बन्धी आवाज उठाउनु भएछ कि उहाँ महिला कलाकारले पनि यस सम्बन्धी आवाज उठाउनु भएछ, उहाँ सञ्चारकर्मी, उहाँ न्यायकर्मी, उहाँ के अरे नेता, महिला दिदीबहिनीहरूले यसरी आवाज उठाउनु भएछ। अब यो आवाजले गर्दाखेरि देशमा सरकारलाई यस सम्बन्धी कडा कानुन बनाउन दबाब मिल्छ भन्ने एउटा जनचेतना फैलिन्छ। त्यसले गर्दाखेरि त्यस्तो लेख्नु जरुरी थियो, गर्नुपर्ने थियो, आवाज उठाउनु पर्ने थियो। आज तपाईँ हामीले त्यति ठुला ठुला प्लेटफर्महरू, फेसबुक, सामाजिक सञ्जाल, टिकटक लगायत सोसियल मिडियामा तपाईँले राम्रो प्रभाव बनाइसकेको व्यक्तिहरूले यस्तो कुराहरू लेखिदिनुहुन्न त कसरी चाहिँ महिलाहरूले न्याय पाउनुहुन्छ? त्यसै कारणले गर्दा अहिले सामाजिक सञ्जालमा धेरैजनाले त लेख्नु भएको छ, लेख्नुभएको दिदीबहिनीहरूको लागि, कलाकारहरूको लागि त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसरी अन्यायको खिलाफमा सधैँ आवाज उठाउनुपर्छ, किनकि आज तपाईँहरूले उठाउनु भएको आवाज देशदेखि विदेशसम्म सुनिन्छ। तर हामीहरू जस्तो नर्मल आज एउटा घरमा चुला चौकामै सीमित भएर बस्ने आमा दिदीबहिनीहरूको आवाज कसैले पनि सुन्दैन। सामाजिक सञ्जालमा उहाँहरूको कुरा पनि सुनिँदैन, न्यायालयमा गए पनि उहाँहरूको कुरा सुनिँदैन। यसरी एउटा महिलालाई दुःख पर्दा, हिंसामा पर्दा, पीडित हुँदाखेरि सबै महिला दिदीबहिनीहरूले सही कुरालाई बुझेर सहीमा निर्दोषलाई कारबाहीको लागि माग गरिदिनु भयो भने, लेख लेखिदिनु भयो भने, बोलिदिनु भयो भने के हुन्छ त भन्दा अन्य महिलाहरूलाई पनि साथ सपोर्ट मिल्छ। हो, गलत कुराको लागि बोल्नु मैले भनेको छैन, गलत कुराहरूको लागि तपाईँले साथ समर्थन गर्नु भनेको छैन। तर जो महिला हिंसामा पर्नुभएको छ, जो महिला असली रूपमा पीडित हुनुहुन्छ, उहाँहरूको लागि तपाईँहरूले नै आवाज उठाइदिनु भयो भने अझ राम्रो हुन्छ। पुरुषहरूले मात्र आवाज उठाएर त्यो ठाउँसम्म पुग्दैन, तर महिलाहरूको आवाज भनेको अहिले विश्वभर नै एकदम सशक्त हुन्छ। सही कुराको लागि आवाज उठाइदिनु भयो भने यो कुरा चाहिँ अगाडिसम्म पुग्छ र भोलिको दिनमा सरकारलाई पनि दबाब बन्छ, यस्ताको खिलाफमा कस्तो कानुन बनाउने, कानुन बनाएर कुन तरिकाको कारबाही गर्ने भन्ने कुराहरू हुन्छ। त्यसै कारणले गर्दा म आग्रह गर्न चाहन्छु, हाम्रो महिला दिदीबहिनीहरू, सञ्चारकर्मीहरू, चेलीबेटीहरू जुनै क्षेत्रमा पनि ठुल्ठुलो पदमा हुनुहुन्छ, ठुलो ठुलो ठाउँमा हुनुहुन्छ, उहाँको आवाजहरू देश विदेशसम्म सुनिन्छ। उहाँहरूले चाहिँ यस्ता कुरामा एकदम आवाज उठाइदिनुहोस् र आउने दिनमा यस्तो घटनाहरू नहुनको लागि एकदम कडा कानुन बनोस् भनेर सरकारलाई दबाब दिनुहोस्। तब मात्रै आउने दिनमा यस्ता घटनाहरू हुँदैन, नत्र अनि यस्ता महिला हिंसाहरू बढेको बढै गर्छ। त्यसको रोकथामको लागि भनेको तपाईँहरू सबैको जरुरत छ। यसरी एक दुईजनाको मात्रै कुराहरू सुन्दाखेरि, अरूको कुराहरू नआउँदाखेरि एकदम दुःख लाग्छ। मैले हेरेँ, हाम्रो कलाकारहरू, राष्ट्रिय कलाकारहरू पनि हुनुहुन्छ धेरै दिदीबहिनीहरू, उहाँहरूकै आज ईश्वरी भुजेल जस्ता, हामीहरू जस्ता व्यक्तिहरूले नै उहाँहरूलाई त्यहाँसम्म पुर्याएको हो। तर यस्तो अन्याय पर्दाखेरि उहाँहरूले एक शब्द लेखिदिनु भयो भने पनि परिवारजनलाई एउटा न्याय पाएको महसुस हुन्छ। उहाँ हाम्रो लागि उहाँहरूले पनि बोलिदिनु भएको थिए, आवाज उठाइदिनु भएको थिए भन्ने चाहिँ एउटा अनुभूति हुन्छ। त्यसैले मेरो सोचाइ पनि के हो त भन्दाखेरि जे होला नहोला त्यो ठाउँमा कानुनी कारवाही अगाडि बढ्दै गर्छ, तर आवाज उठाउने ठाउँमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले, उच्च तहमा हुने महिला दिदीबहिनीहरू सबैले आवाज उठाउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के लाग्यो, कस्तो लाग्यो मेरो कुरा, सबैले कमेन्ट गर्नुहोला।